नमस्कार, म ज्योतिषी चिरन कोइराला चिरञ्जीवी। तपाईका ग्रह नक्षत्र अन्तर्गत तपाईका राशिहरूले तपाईलाई कस्तो प्रभावहरू दिइरहेको छ? आज हामी वृष राशिको 2083 साल कस्तो रहन्छ, कुन ग्रह गोचरहरूले कुन अवस्थामा कहाँ पुगेर कुन दोष वा कुन फलहरू दिइरहेको छ, ती ग्रह नक्षत्रका फलहरूले तपाईको प्रत्यक्ष जीवनसँग सम्बन्धित कर्म, जागिर, आर्थिक, शैक्षिक, पारिवारिक, प्रेम, स्वास्थ्य, यात्रा, विदेश र निष्कर्षसहित यी विषयहरूमा पारिरहेको प्रभावको बारेमा हामी ज्योतिषशास्त्र अन्तर्गत ज्योतिष शास्त्रको तथ्य र प्रमाणलाई आधार बनाएर राशि अन्तर्गतका तपाईका जानकारीहरूलाई प्रस्तुत गर्नेछौँ। यो वार्षिक राशिफल बनाउँदा हामीले एक वर्ष वा सोभन्दा धेरै एकै स्थानमा रहने ग्रहहरू जस्तै गुरु बृहस्पति, शनि, राहु र केतु यी ग्रहहरूको प्रमुख फललाई आधार मानेर हामीले बनाएका छौँ। यी ग्रहहरूले जुन हामीलाई वर्ष दिनसम्म पार्न सक्ने प्रभाव जुन रहेको छ त्यो नै हामीले यो राशिफलमा समेटेका छौँ। कर्म र जागिर। वृष राशि भएका व्यक्तिहरूको लागि 2083 साल विशेष लाभकारी वर्ष रहेको छ। यो वर्षको प्रारम्भमा विशेष उन्नति प्रगतिहरू प्राप्त गर्न सक्नुहुनेछ। कर्मभावको शुक्रको ग्रहको प्रभावले जागिर क्षेत्रमा पदोन्नति र सफलताहरू दिलाउनेछ। अघिल्लो वर्षमा नबनेका कामहरू पनि यो वर्षमा सफलता पुग्ने देखिन्छ। साथै यो वर्षको उत्तरार्धमा भने केही नयाँ काम र विशेष गरी पार्टनरसिप जन्य कामहरूको पनि थालनी हुने देखिन्छ। आर्थिक हिसाबले वृष राशि भएका व्यक्तिहरूको लागि 2083 साल मध्यम किसिमको फलदायी वर्ष रहनेछ। वृष राशि भएका व्यक्तिहरूले बैंकिङ र सेयर बजारसँग सम्बन्धित कामहरूबाट पनि यथेष्ट आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। वर्षको मध्यतिर भने तपाईले डेरी अथवा कृषि क्षेत्र, फलफुल, तरकारी, खाद्यान्न सम्बन्धित व्यापार व्यवसायबाट पनि आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। साथै यहाँहरूको लागि यो वर्ष होटल सम्बन्धित व्यापार व्यवसाय पनि मध्यम किसिमको रहनेछ। वर्षको उत्तरार्धमा अचानक तपाईका भूमि लाभका योगहरू पनि रहेको देखिन्छ। शैक्षिक। वृष राशि भएका विद्यार्थीवर्गको लागि 2083 साल शिक्षा प्राप्तिको लागि उत्तम वर्ष मानिएको छ। यो वर्ष तपाईले यदि वैदेशिक क्षेत्रबाट शिक्षा प्राप्ति गर्ने सोच बनाउँदै हुनुहुन्छ, विदेश यात्राको सोच बनाउँदै हुनुहुन्छ भने भिसाहरूको योग प्राप्तिको अवसर देखिएको छ। पारिवारिक र प्रेम। वृष राशि भएका व्यक्तिहरूको लागि वर्षको सुरुवातमा केही पारिवारिक जीवनहरू पति पत्नी बीचको सम्बन्धमा वैरभाव उत्पन्न हुन सक्छ। नयाँ प्रेमी र प्रेमिका हुनुहुन्छ भने पनि तपाईहरूको जीवनमा उतार चढाव, खटपट परिरहने देखिन्छ। वर्षको उत्तरार्धमा भने तपाईहरूको आत्मीयता र सम्बन्धमा सुधार आउनेछ। यो वर्ष तपाईले आफन्त तथा इष्टमित्रको साथ र सहयोगले गरेका कार्यहरूमा उचित सफलता दिनेछ। स्वास्थ्य। वृष राशि भएका व्यक्तिहरूको लागि 2083 साल स्वास्थ्यको हिसाबले मध्यम फलदायी रहेको छ। यो वर्ष तपाईको मानसिक र सामान्य स्वास्थ्य समस्याहरूले सताउनेछ। यो वर्ष तपाईले स्वास्थ्यमा ख्याल गर्दै खानपिन, योग, ध्यान आदिलाई विशेष महत्त्व दिनुपर्ने अवस्था रहेको छ। यात्रा र विदेश। वृष राशि भएका व्यक्तिहरूको लागि 2083 सालमा यात्राको हिसाबले स्वदेश तथा विदेश दुईटै यात्राका अवसरहरू मिल्ने देखिन्छ। स्वदेशको यात्राहरूमा विशेष गरी धार्मिक र तीर्थयात्राहरू प्रभावशाली रहनेछ भने वर्षको उत्तरार्धमा वैदेशिक यात्राहरूका योगहरू पनि रहनेछ। निष्कर्ष, वृष राशि भएका व्यक्तिहरूको लागि समग्रमा यो वर्ष राजनैतिक क्षेत्रबाट मान सम्मान र पदहरूको प्राप्तिका योगहरू पनि रहेका छन्। विभिन्न धार्मिक र सामाजिक क्षेत्रबाट पनि तपाईको मान सम्मानको कदर हुने देखिन्छ। वृष राशि भएका व्यक्तिहरूको लागि श्रावण, कार्तिक, मङ्सिर, फागुन महिनाहरू विशेष लाभदायक र शुभ रहेको छ भने अन्य महिना मध्यम फलदायी रहनेछ। यो वर्ष यहाँले हनुमानको पूजा, दर्शन र ओम हम हनुमते नमः यो मन्त्रको प्रतिदिन जप गर्नाले पनि तपाईको जीवनमा सोचे अनुसारको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ।